यति बेला धान गोड्ने चटारो छ। यहाँ खेतहरूमा धान गोड्न महिलाहरू लागिपर्नु भएको छ। यही नहर हो पानीको। यसले साफेवगर एयरपोर्ट बजार क्षेत्रका खेतहरूलाई सिञ्चित गर्छ। यहाँ धान गोड्नमा व्यस्त हुनुहुन्छ। वैशाखमा रोपिएका खेतहरू हुन् यिनी। यहाँ वैशाखमै धान रोपाइँ गरिन्छ। अहिले असारमा गोड्नलाई तयार भएका छन्। यी फाँटहरू यो बुढीगङ्गा नदीको किनारमा छन्। बुढीगङ्गा नदीले वर्षेनी यो कटान गर्छ यहाँको खेतीयोग्य जमिन। यो हो बुढीगङ्गा नदी। यो नदीले वर्षेनी साफेवगरका दुइटै वारी र पारी दुइटै क्षेत्रतिर कटान गरेर वर्षेनी खेतीयोग्य जमिनलाई बगरमा परिणत गर्छ। यो माथि बाजुराबाट यसरी बगेर आउँछ बुढीगङ्गा नदी। बुढीगङ्गा नदीले कटान गर्ने यही भाग हो। यहाँबाट सुरु गर्छ। यहाँबाट सुरु गरेर उता बैजनाथसम्म यसले कटान गर्छ। यो दुइटैतिर आफ्नो क्षेत्र वर्षेनी फराकिलो बनाउँदै गएको छ बुढीगङ्गा नदी, खेतीयोग्य जमिन कटान गर्दै। यही हो सिँचाइ कुलो। यो बुढीगङ्गा नदीको पानी हो। यही पानीबाट सिञ्चित हुन्छ यो फाँट। यो फाँट निकै हरियाली छ। वैशाख 14-15 गतेतिर यहाँ धान रोपाइँ हुन्छ। बुढीगङ्गा नदीको किनारमा यो साफेवगर नगरपालिका 4 मस्टामाण्डोको खेत हो। यहाँ चाहिँ जेठमै खेत रोपिन्छ। सिँचाइको सुविधा भएकाले यहाँ हरियाली भइसकेको छ धान। यति बेला धान गोड्ने चटारो छ।
सुपर बाइक त मुली सुपर कार, सुपर बाइक सब सुपर सुपर हो रे।
अनि टक्क उनलाई सजिलो पनि भयो नि त। अब सुपर बाइक सर्भिसिङ हान्न लागेपछि पछि सुपर कारहरूले
सुपर कार सिक्यो भने पछि बाहिर बाहिर युरोपतिर बेच्ने।
कम कम छ सुपर कार।